47 पछि सार्वजनिक जिम्मेवारीमा रहेका सबै व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न उच्चस्तरीय आयोग निर्माण गर्ने कुरा नीति तथा कार्यक्रममा समावेश गरियोस्। अहिलेसम्म चर्चामा रहेका सबै काण्डहरूको न्यायिक छानबिन गर्ने विषय समेटियोस्। होइन भने भ्रष्टाचार र कुशासनको पोखरीमा नुहाएर सुशासनको कुरा गर्नु बादशाहको नयाँ लुगाभन्दा बाहेक अरू केही हुने छैन भन्ने कुरा पनि म स्पष्ट गर्न चाहन्छु।
कुनै शीर्ष नेताले, अहिलेका प्रधानमन्त्री केपी ओलीले अथवा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले अथवा कोही शीर्ष नेताले यसरी संसदमा उभिएर आफू प्रमुख प्रतिपक्ष भएको बेला 47 यता सार्वजनिक पदमा रहेको व्यक्तिहरूको छानबिन गरौँ, छानबिन गरियोस्, त्यो नीति तथा कार्यक्रममा राखियोस् भनेर भन्न सक्छ? अथवा अहिलेसम्म आएका सबै काण्डहरूको न्यायिक छानबिन समिति बनाएर छानबिन गरौँ भनेर भन्न सक्ने हैसियत र हिम्मत भएको पूर्व प्रधानमन्त्री तपाईँहरूले कोही देख्नु भएको छ? छ भने विनम्रतापूर्वक कमेन्ट गरिदिनु होला। प्रमुख प्रतिपक्ष भएर प्रचण्डले यत्रो हिम्मत देखाएका छन्, सरकारले छानबिन गर्न सक्छ? सबभन्दा पहिला प्रचण्डकै गरे भयो नि। प्रचण्डलाई सूर्य थापा लगायत एमालेका नेताहरूले भ्रष्टाचारी भन्छन्, यो त्यो भन्छन्, प्रचण्डले त खुलेआम च्यालेन्ज गरेका छन्। न्यायिक छानबिन समिति बनाएर हुन्छ कि के गरेर हुन्छ, 47 यताका सार्वजनिक पदमा रहेका सबैको सम्पत्ति छानबिन गरौँ भनेर हिम्मत छ भने अहिलेको सरकारले त्यो प्रस्ताव स्वीकारेर छानबिन गर्न सक्नुपर्छ। प्रचण्डको यो हिम्मत र साहसप्रति मेरो चाहिँ उच्च सम्मान छ।